हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, म चाहिँ आज श्रम संस्कृति पार्कतिर जाँदैछु र म अहिले चाहिँ भर्खरै मात्रै तपाईको फुस्रेको आर्मी क्याम्पबाट ओह्रालो लागेर चाहिँ म अहिले खोलातिर अगाडि बढिरहेको छु र खोलाको पनि अलिकति मासतिर चाहिँ तपाईको श्रम संस्कृति पार्कदेखि अलि तलतिर चाहिँ म यहाँ बाटोमा गइरहेको छु र बाटोमा मैले धेरै नै यहाँनिर दृश्य, धेरै नै मानिसहरू चाहिँ भिजिट गर्नको लागि आइरहेका छन्, गइरहेका छन् र गाडीहरू पनि यहाँ थुप्रै छन् हैन। देख्न सकिन्छ यहाँ अगाडि एकदमै ठुलो ठुलो राम्रो राम्रो गाडीहरू पनि यहाँनिर देखिरहेको छौँ भने चाहिँ यहाँनिर अटोहरू पनि छन् र मानिसहरू पनि आवत जावत गरिरहेको दृश्य पनि म तपाईहरुलाई देखाइरहेको छु। यहाँ ल हेर्नुहोस्, यहाँनिर अगाडि यहाँनिर मानिसहरू हिँडिरहेको र गाडी यहाँनिर पार्किङ गरिरहेको पनि देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस् ल, यसरी बाटो मुनि पनि एउटा पार्किङ र यहाँ तल खोला हेर्नुहोस्, असाध्यै राम्रो ग्रिन तपाईको बोट बिरुवाहरू, खोला यहाँनिर यसरी हेर्न सकिन्छ र यहाँनिर तार जालीले बारेको छ भने त्यसको अगाडिपट्टि गाडी रोकिएको छ र यहाँनिर मानिसहरू चाहिँ यहाँनिर आइरहेका छन् हैन। यसरी चाहिँ एकदमै आजको दिन चाहिँ एकदमै रमाइलो रहेछ यहाँनिर। र अझै पनि श्रम संस्कृति पार्क भित्र चाहिँ के कस्तो रहेछ भन्ने कुरो म तपाईहरुलाई देखाउने छु। र यहाँनिर हेर्नुहोस्, भिजिट गरेर चाहिँ यहाँनिर फर्किरहेको दृश्य म तपाईहरुलाई देखाउँदैछु भने यहाँ परतिर चाहिँ तपाईको गाडीहरू, अटोहरू चाहिँ पार्किङमा छ र यसरी स्कुटीमा पनि आए फर्किरहेको दृश्य पनि मैले तपाईहरुलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँ म अगाडि बढिरहेको छु। ल आउनुहोस्, अगाडि बढौँ, के कस्तो रहेछ त्यहाँनिर, कहाँ कहाँबाट मान्छेहरू आएको रहेछ हेरौँ हैन। यहाँनिर हेर्नुहोस्, खोला हेर्नु एकदम तपाईको खोलाको वरिपरि चाहिँ हरियो बोट बिरुवाहरू एकदमै राम्रो देखिरहेको छ र यहाँनिर अझै तपाईको श्रम संस्कृति पार्क घुमेर फर्किरहेको भिजिटरहरू देख्न सकिन्छ। यहाँनिर यहाँ अटो पनि फर्किरहेको छ भने यहाँनिर मानिसहरू पनि आइरहेका छन्। यहाँ गाडीहरूमा यहाँनिर पार्किङ गरेको देख्न सकिन्छ र यतातिर थुप्रै स्कुटी, बाइकहरू र अटोहरू पनि पार्किङ गरिएको छ देख्न सकिन्छ। यहाँ गाडो एउटा चाहिँ गाडी एकदम राम्रो खालको गाडी देख्न सकिन्छ र मानिसहरू पनि यहाँनिर देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस् अटो र यहाँ मानिसहरू तपाईको निकै मात्रामा यहाँनिर देखिँदैछ। आउने जाने क्रम र कोही उभिरहेको, कोही प्रतीक्षा गरिरहेको, साथीहरूलाई पर्खिरहेको र अटोहरू पनि तपाईको आफ्नो प्यासेन्जरहरू कतै आइहाल्छ कि भनेर पर्खिरहेको र यहाँ धेरै मात्रामा अटोहरू पनि देख्न सकिन्छ र यहाँनिर स्कुटीहरू पनि पार्किङ गरिएको छ। यसरी चाहिँ म तपाईलाई अगाडि बढाइरहेको छु, अगाडि म गइरहेको छु, तपाईलाई देखाउँदै देखाउँदै गइरहेको छु। यहाँनिर निकै नै देख्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर दोकान पनि बसेको छ बाटोको छेउमा। तपाईको त्यहाँनिर निकै मात्रामा देखिँदैछ यहाँनिर मानिसहरू हैन। यहाँनिर स्कुटीहरू निकै पार्किङ गरिएको छ र अटोहरू पनि छ। म तपाईलाई देखाइरहेको छु। आजको सम्पूर्ण चाहिँ तपाईहरुलाई म देखाउन छु। यसरी फर्किरहेका छन् मान्छेहरू खुसीका साथ हैन। ल हेर्नुहोस्, यसरी छ। यहाँनिर तपाईको आइसक्रिम बेचिरहेको र कोही खाइरहेको दृश्य पनि मैले तपाईहरुलाई देखाइरहेको छु। गजबको छ आजको माहौल, आजको दिन रमाइलै छ। यसरी चाहिँ मान्छेहरूलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ हैन घुम्नको लागि श्रम संस्कृति पार्क जाने गर्दछन्। यहाँनिर पनि मान्छेहरू छ। ल हेर्नुहोस्, यसरी बाइकमा छ एकजना, अरू अरू आइरहेका छन्। ल यसरी चाहिँ अगाडि म देखाइरहेको छु। यहाँनिर दोकानहरू छ आइसक्रिमको अनि लगायत यतातिर अरू दोकानहरू पनि छ हैन। तपाईको के के बेचिरहेको रहेछ म तपाईहरुलाई देखाउँदैछु। यहाँ त आइसक्रिम रहेछ हैन, आइसक्रिम बेच्दो रहेछ, कोही खाइरहेका छन्। दृश्य म तपाईहरुलाई देखाइरहेको छु। ल यो फर्किरहेका छन् कोही स्कुटीमा। यहाँनिर ल दोकान रहेछ, यहाँ हेर्नुहोस् बदामको दोकानहरू छ यहाँनिर, लसुन, डल्ले खोर्सानी, कुचोहरू हैन बेचिरहेका छन्। ल हेर्नुहोस्, यसरी व्यापार व्यवसाय पनि गरिरहेका छन्, यसरी कुचोहरू बेचिरहेका छन् हैन। ल यहाँनिर चाहिँ आउने घुम्न जानेहरूले चाहिँ यहाँनिर तपाईको कुचो पनि किन्न सकिने रहेछ। अनि यहाँनिर चाहिँ साउन्ड सिस्टम राखेर म्युजिक साउन्ड बक्स यहाँनिर हेर्नुहोस् गीत पनि गाइरहेको छन् र यहाँनिर दोकान रहेछ। यहाँनिर सिलाम साकमाहरूदेखि लिएर विभिन्न किसिमको हरेक खालको यहाँनिर बेचिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ थरी थरीका छन्। यहाँ बाटोको छेउमा बेचिरहनु भएको छ दिदीहरूले। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ श्रम संस्कृति पार्क जानुभन्दा अगाडिको बाटोमा चाहिँ यसरी छ रमाइलो। माथि डाँडा काँडा हरियाली असाध्यै राम्रो छ। ल हेर्नुहोस्, हाम्रो आमाहरू पनि आउँदै हुनुहुन्छ घुमेर। ल यहाँनिर भाइहरू अब चाहिँ ल म चाहिँ अब गेट पुग्न पुग्न लागेँ। ल है आउनुहोस् है, आउनुहोस्, पछ्याउनुहोस्। यहाँनिर ल एसडिएस रक गार्डनको तपाईँको गेटमा आइपुगेँ। Welcome SDS rock garden welcome भनेको छ। यो भित्र गयो भने चाहिँ तपाईँको रक गार्डन छ, त्यहाँ चिल्ड्रेन पार्क पनि छ, पछाडिपट्टि बच्चाहरू खेल्ने ठाउँ पनि छ। यहाँ काउन्टर रहेछ होइन, टिकट काउन्टर। अनि ल यतातिर फेरि अब अर्कै श्रम संस्कृति पार्कतिर अगाडि बढ्दैछु। यहाँ कन्सर्टको यहाँनिर पम्पलेटहरू टाँसेको रहेछ। ल यहाँनिर ब्रिज छ, यो ब्रिजमा चाहिँ एकदम रमाइलो छ फोटो खिच्नको लागि। ल यो कन्सर्ट लाइभको यो अस्ति नै भएको। ल यहाँनिर एसडिएस गार्डन पनि म देखाउँछु तपाईँहरूलाई। ल यस्तो छ एसडिएस गार्डन, हेर्नुहोस् त। यहाँ फोटो खिच्नको लागि थुप्रै मान्छेहरू छ, त्यहाँ खिचिरहेका छन्। ल यहाँ ल देख्न सकिन्छ यहाँनिर यसरी खोलामा छ यो, यसरी छ। ल हेर्नुहोस्, मैले फेरि एक झलक यता देखाएँ काउन्टर तपाईँको गेटतिर। ल यहाँबाट फुलै फुल छ यो माथि हेर्नुहोस् त, फुलै फुल, मान्छेहरू आवत जावत फर्किने क्रम जारी छ। हामी अगाडि बढिरहेका छौँ। ल तपाईँहरूलाई देखाउँदैछु अगाडि। ल यहाँ मान्छेहरू बसेर फोटो खिचिरहेका छन्। ल हेर्नुहोस्, कोही आइरहेका छन् होइन, विभिन्न ठाउँबाट थरी थरीका मान्छेहरू मैले तपाईँलाई देखाइरहेको छु भने यहाँको दृश्य ल एकदम रमाइलो छ। एसडिएस रक गार्डनमा फोटो खिच्दैछन् कोही होइन, नानीले फोटो खिचाइरहेको दृश्य। र यहाँनिर हेर्नुहोस्, आमामा एकदम राम्रो रमाइलो छ। यहाँ हेर्नुहोस् त कति राम्रो छ, कति सुन्दर छ, एकदम ब्युटिफुल छ। यो ठाउँमा घुम्नलाई एकदम लायकको छ, रमाइलो छ होइन। ल यसरी चाहिँ यहाँनिर श्रम संस्कृति पार्क गइसकेपछि चाहिँ यहाँनिर हरेक तपाईँको डाँडा काँडा हेर्नुहोस् कति मजाको छ। बोट बिरुवाहरू लगायत अन्य थुप्रै रमाइलो ठाउँहरू पनि छ। यहाँ हेर्नुहोस्, यसरी छ। मैले तपाईँहरूलाई सबै यहाँको मनोरम दृश्यहरू देखाइरहेको छु। यता डाँडा देखिन्छ होइन, यहाँनिर हेर्नुहोस् मान्छेहरू फोटो खिचिरहेछन्, कोही फर्किरहेका छन् बाइकमा, अनि कोही चाहिँ पर्खिरहेको दृश्यहरू। यहाँ माथि चाहिँ फुल छ हेर्नुहोस्, ब्रिजमा एकदम माथिबाट हेर्नुहोस् त फुल रोपेर माथि एकदम रमाइलो छ। हेर्नुहोस् मान्छेहरू आवत जावत गरिरहेका छन्। यसरी चाहिँ रमाइलो छ। यहाँ तलतिर खोला, यो चाहिँ खोलै खोला गएपछि सर्दु खोला। ल यहाँ मासतिर यहाँनिर हेर्नुहोस्, यहाँनिर हाम्रो दिदीबहिनीहरू पनि छन् अनि गइरहेका छन् श्रम संस्कृति पार्कभित्र छिर्नलाई होला गइरहेका छन्। अनि यहाँनिर हेर्नुहोस् केराहरू पनि छन् यहाँ। ओहो एकदम रमाइलो छ हेर्नुहोस् त, फुलै फुल छ जताततै, मान्छेहरूको भिड छ फोटो खिच्नको। यसरी चाहिँ तपाईँको कोही फर्किरहेको छन् बाइकमा। हेर्नुहोस् त कति रमाइलो छ। यो हो नि त हामीले शनिबार शनिबार चाहिँ यस्तो मान्छे देख्न सकिन्छ। ल यहाँ हेर्नुहोस् तपाईँको थरी थरीका स्ट्याचुहरू देख्न सकिन्छ हामीले। यहाँनिर खोला हेर्नुहोस्, खोलामा चाहिँ यस्तो रमाइलो खालको चाहिँ तपाईँको घुम्ने ठाउँ बस्ने ठाउँ बनाइएको छ, अत्यन्तै ऐतिहासिक छ। हेर्नुहोस् ल यस्तो फोटो खिचिरहेको दृश्य देखाउँदैछु, कोही भित्र गइरहेको।
नर्मली भन्दा
ल हेर्नुहोस्,
आज जे होस् हजुरहरू यहाँ दैनिक रूपमा व्यवसाय गर्दै हुनुहुन्छ, के व्यवसायहरू के कस्तो चलिरहेको छ?
त्यो अब ठिकै होला, अलिकति त्यो खानु पुग्ने जस्तो टाइपको भइरहेको छ अहिले चाहिँ।
ए अहिले जे होस्
यदि मान्छे आउने हुने छ भने चाहिँ बनाइदिनु भनेर अलिक त्यो निवेदन त्यो गर्दैछु भने होइन।
अर्डर जे होस् अहिले पछिल्लो चाहिँ अर्डर आइरहेको छैन। अलिकति यो हातमा सबै मोबाइलहरू भएर आफैले चाहिँ खिच्ने भएको कारणले हो कि?
त्यही हो, त्यही हो।
ए ल, thank you.
ल धन्यवाद।
हजुर दाइ।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी गच्छिया।
के छ त यसो यहाँ घुम्नुभयो, कस्तो लागिरहेको छ?
एकदमै राम्रो छ। पहिले यस्तो थिएन, म बन्दाखेरि मात्रै आएको थिएँ।
हजुर,
अहिले हेरेर चाहिँ एकदमै राम्रो लाग्यो, रमाइलो ठाउँ, शान्त शीतल वातावरण, एकदमै राम्रो लाग्यो।
गच्छे कुन ठाउँबाट आउनुभयो?
गच्छिया थापाचोक।
ए थापाचोकबाट। योभन्दा अगाडि आउनुभएको थियो हजुरहरू?
हजुर, आएको थिएँ।
अगाडि आउनुहुँदा र अहिले पछिल्लो खेपमा आज आउनुभयो हजुरहरू, कतिको फरक पाउनुभयो तपाईँहरूले?
धेरै फरक।
धेरै फरक।
अगाडि आउँदाखेरि चाहिँ हिँडाहरू मात्रै थियो, उता माथि मात्रै थियो, यो पुलहरू थिएन। अनि यसो बस्ने ठाउँहरू पनि भर्खर बनिरहेको थियो, निर्माण भइरहेको थियो।
निर्माण हुँदै थियो त्यतिखेर, अहिले चाहिँ पुरै भइसकेको छ।
अहिले चाहिँ राम्रो छ
अनि हजुरहरू कतिजना आउनुभयो के हो?
पहिलेभन्दा। हामीहरू
हामी उहाँ हुनुहुन्छ 5जना जम्मा।
5जना। ए आज बिहानै हिँड्नुभयो।
हजुर, आज बिहान हिँडेको, अझ जानै मन लागेको छैन, यहीँ बसेर गइराख्नु एकछिन जस्तो लागिरहेछ।
जे होस्, धेरै राम्रो दृश्यहरू हजुरहरूले अवलोकन गर्नुभयो।
हजुर हजुर,
जति पनि यहाँ हामीसँग दर्शक महानुभावहरू पनि अवश्य जोडिनुहुन्छ, जो यहाँ घुम्न आउनु भएको छैन उहाँहरूको लागि हजुरहरूले के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो ठाउँ छ, जसलाई पनि खोज्दै हुनुहुन्छ, जस्तै कहाँनिर शान्त ठाउँ छ, एकदमै राम्रो, कहाँ घुम्ने भनेर जतिले पनि सोचिराख्नु भएको छ, त्यसको लागि चाहिँ यहाँनिर आउँदा एकदमै राम्रो ठाउँ छ।
ए हुन्छ,
सबैजना घुम्न आइदिनु होला
उहाँहरू
जाँदा जाँदा हजुरहरूको शुभ नाम?
जुन ठाउँमा भए पनि।
मेरो नाम चाहिँ सन्जिता विश्वकर्मा।
हजुर,
मेरो यस्तो विषय
ओके, thank you यहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
यहाँ हामी पबिसकेपछि सर।
हिँड्दा हिँड्दा ट्र्याप पार्कमा आउँछु कि कस्तो लागिरहेको छ त पार्कमा घुम्दाखेरि? कतिमा पढिँदैछ?
नमस्ते हजुर, कहाँबाट आउनुभयो हजुरहरू? धरानबाटै हो हजुर? ए ल, पक्कै पनि यो ठाउँ एकदमै घुम्नको लागि, भिजिट गर्नको लागि एकदमै रमाइलो र राम्रो छ, हामी देख्न सकिन्छ। तपाईँको यहाँनिर भिजिट गर्नको लागि अनि केही मात्रामा धेरै सङ्ख्यामा चाहिँ आइरहेका छन्। तपाईँको एकदमै यहाँनिर देख्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ
आराम हुन्छ धेरै समय बसेको।
यहाँको दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर प्रवेश शुल्क चाहिँ 15 रुपियाँ भनेर यहाँनिर लेखिएको उल्लेख गरिएको छ।
नमस्कार है हजुर,
र यहाँनिर घुम्नको लागि चाहिँ आउनुभएको छ, यसरी चाहिँ आउनुभएको छ।
आज निकै
ल, यसरी चाहिँ हामी अगाडि बढ्यौँ र यहाँको सम्पूर्ण दृश्यहरू र यहाँनिर कहाँ कहाँबाट भिजिट गर्न आएको छ भन्ने खालको पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर पक्कै पनि असाध्यै राम्रो सुन्दर भएकोले गर्दा पनि यहाँनिर तपाईँको भिजिटरहरू निकै मात्रामा देख्न सकिन्छ। धेरै नै मात्रामा यहाँनिर भिजिट तपाईँको गर्नको लागि आउनुभएको छ। धरानदेखि र धरान बाहिरबाट पनि आउनुभएको छ। र यसरी
कहिलेकाहीँ नजिक छ अब, र पनि अलिक हामी ढिलो ढिलै हुन्छ,
हजुर हजुर
जस्तै अहिले यो नयाँ संरचनाहरू बनाएको छ नि हजुर,
अब नजिकै छ। हजुर,
हजुरलाई कस्तो लागिरहेको छ यो जस्तै यो नयाँ त्यो?
यो त हेर्नु न, अब यो त एकदमै राम्रो नि, हेर्नु न यो अब यो एरिया अब हामीले थाहा पाउँदाखेरि अब यो डाँडा काँडाहरू सबै यो बिग्रिने भाइ बहिनीहरू आएर बस्ने एरिया हो नि त।
हजुर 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 हजुर
अब यो माथिहरू अब अहिले हाम्रो मेयर साहबले यो जुन नेतृत्व गरेर यो जुन यो खालको एउटा ल्याउनु भएको छ नि, त्यो चाहिँ अब एकदमै अब राम्रो छ क्या।
हजुर हजुर
हामीले यसको तारिफ कसरी गर्ने भन्ने कुरो त्यो सीमै छैन भनौँ न। अब यो अहिले यो हेर्दै यो दृश्य यो आज यति चाँडो यति परिवर्तन हुन्छ भन्ने सोचेको पनि थिएन क्या, कल्पना
हजुर
हजुर हजुर
पनि। अहिले म 6 महिनादेखि लिएर तपाईँको 7 महिनाको ग्यापमा आएँ, नजिकै छ र पनि आफ्नो कार्यव्यस्तताले भ्याइँदैन, उहाँले गर्दै हुनुहुन्छ भन्ने अब थाहा पाउँदा पाउँदै पनि होइन, कहिलेकाहीँ त अब हामी उपासिन्छ, तर यताको पाटोमा चाहिँ हामी आउन भ्याएनौँ उहाँलाई साथ दिन, उता पर पर अलिकति उता चाहिँ गयौँ होइन।
हजुर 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 ओहो ए हजुर हजुर
अब यो 6 महिनाको बिचमा आउँदाखेरि मैले यत्रो भिन्नता पाएँ,
हजुर
ए
यत्रो फरक पाएँ। अब आज यो मेरो अलिक बिचको लामो ग्याप पछाडिमा आज आएको, तर आज हेर्दाखेरि मलाई एक खालको फेरि अर्कै के, अब यो अब 6 महिना पछाडि अब आउँदाखेरि कस्तो होला भनेर म एउटा
हजुर फेरि
हजुर हजुर
कल्पना गर्दैछु क्या।
हजुर
अब यो बनिँदै गरेको अब नयाँ संरचना होइन, एकदम
हजुर हजुर नमस्ते।
फेरि हजुर अब गोर्खा चौतारी पनि लगभग तयारी अवस्थामा
खुसी।
हजुर हजुर, सबै अब यो तयारी छ। उहाँको जुन भिजन छ नि, त्यो भिजन नै एक खालको राम्रो छ कि सकारात्मक।
रहेको छ। हजुर।
उहाँको एउटा जुन पोजिटिभ सोच विचार र भिजन लिनुभएको छ नि, त्यो नै अब एक खालको अब अहिले त्यो ड्रिम एकदम राम्रो छ क्या हामीले देख्दाखेरि।
ए हजुर हजुर। ए हजुर।
अहिले हामीले पनि अब परिकल्पना उहाँको त्यो परिकल्पनातिर छिर्न सक्ने भयौँ। अब चाहिँ
हजुर
हजुर।
यो यस्तो बनिने रहेछ है, पछि अब यस्तो बनाउँदा यतिसम्म हुँदो रहेछ भन्ने त्यो कल्पना उहाँले लिँदै गरेको कल्पनामा हामी पनि छिर्न सक्ने बनाउनु उहाँले।
हजुर। भरसक अब यो उहाँले जुन प्रकारको भिजन अनुसार कामहरू गर्दै हुन्छ त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ लागि पर्ने स्थितिहरू आइसकेको छ।
हजुर हजुर, हो लागि पर्ने। अब उहाँलाई अब हाम्रो हरेक मान्छेको हरेक व्यक्तिको साथ समर्थन अब होइन, हामीले अब कति चाहेर पनि अब यहाँ अब उहाँलाई साथ दिन सकिएको छैन।
हो हो हो
त्यो अब हाम्रो एउटा आफैमा पनि त्यो दुर्भाग्य हो भनौँ न त्यो होइन। हामी धरानवासी उहाँले यति राम्रो चाहँदा चाहँदै गर्दाखेरि अब हामीले साथ दिनु नसक्नु पनि अब एउटा हामीलाई आफू आफूलाई पछि पश्चातापी एउटा उयोहरू हुन्छ नि त मान्छेमा।
हजुर हो हो हजुर हो हो हो।
त्यसले गर्दाखेरि
अनि हजुर अहिले कहाँ के गर्दै हुनुहुन्छ धरानमा?
अहिले म धरानमा मेरो पर मङ्गलबारेमा एउटा सानो पेसा चाहिँ कफी उद्योगमा एउटा सानो पेसा छ।
ए कफी उद्योग।
हजुर, त्यही कफीकोहरू गर्छु।
ए
आज शनिबार चाहिँ म अलिकति सबै बिदा भएको कारणले गर्दा यस्तै कहिलेकाहीँ भनौँ
ए
कफी उद्योगमा के कस्तो के छ हजुर?
कफी लेख्ने coffee.com
कफी ए ए स्टेसनरी
कपी।
हजुर, स्टेसनरी।
ए ल समय दिनुभयो यहाँलाई
हजुर, हवस्।
शुभ नाम?
धन्यवाद।
हजुरहरूले पनि अब यो समय लिएर आउनुभएको रहेछ।
हजुर हजुर हजुर।
हजुर
हजुरहरूको जुन यो उसमा बोल्न पाएँ, दुई चार कुरा व्यक्त गर्न पाएँ, हजुरहरूलाई पनि धन्यवाद।
ए हुन्छ,
हजुर, हस्,
हवस्
ओके, thank you
धन्यवाद।
ल।
हजुर, thank you.
हस्। अहिले चाहिँ असाध्यै राम्रो सान्दर्भिक आफ्नो विचार श्रम संस्कृतिको बारेमा राख्नुभएको छ। अब चाहिँ म अगाडि बढिरहेको छु भने यहाँनिर निकै मात्रामा यहाँनिर फोटो खिचिरहेको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ र उहाँहरूसँग हामी प्रतिक्रियाहरू पनि लिइरहेका छौँ श्रम संस्कृतिको बारेमा र के कस्तो छ भन्ने कुरो। र यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। ल, यहाँनिर निकै सङ्ख्यामा चाहिँ उपस्थिति भएको देख्न सकिन्छ।
हजुरको शुभ नाम के पर्छ?
यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। यसरी हामी अगाडि बढिरहेको छौँ। ल, यसरी चाहिँ निकै सङ्ख्यामा चाहिँ यसरी भिजिट गरिरहनु भएको म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ तपाईँको भिडाम्बै भिड छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ माथि निकै मात्रामा निकै सङ्ख्यामा चाहिँ यहाँनिर घुमिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल, तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर श्रम चौतारी पनि बनिसकेको छ। अब यसलाई उद्घाटन गर्नु मात्रै बाँकी होला जस्तो लाग्दैछ। यहाँनिर कभर गरेर राखिएको छ। यसको वरिपरि चाहिँ निकै मान्छेहरू चाहिँ टिकटक र फोटो खिचिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु।